नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले युवा लिएर आएको छु, तर जिम्मेवारपूर्ण युवा, जसलाई हामी वर्तमानमा सेन्ट मेरी थ्रीका ग्राम पञ्चायत प्रधानको रूपमा देखिरहेका छौँ। र दिनेश दा, मेरो सोमा स्वागत छ। तपाईँलाई खदा लगारमा स्वागत गर्न चाहन्छु।
Thank you.
तपाईँको छोटो परिचय दिनुहोस् न।
म दिनेश थापा, गाडीधुरा निवासी र वर्तमान सन्त मेरी थ्री ग्राम पञ्चायत प्रधानको निर्वाह गरिरहेको छु।
युवाहरू राजनीतिमा आउनु मात्र होइन, युवा राजनीतिमा जिम्मेवारपूर्ण हुनुपर्छ भन्ने बार बार भनिरहेका छौँ। धेरै मानिसले हामीलाई के बिना लेखेको, के बिना बोलेको पनि भन्छ होला, तर एउटा आधार हो, एउटा शब्दले, एउटा लेखाइले पनि क्रान्ति हुनसक्छ भने क्रान्तिको प्रमाणस्वरूप आज हामी सेन्ट मेरी थ्रीका पञ्चायत प्रधान एउटा युवा देखिरहेका छौँ। सो दिनेश दा, तपाईँको जीवन सङ्घर्ष के कसो छ यसो भन्नुहोस् न।
सबैले आफ्नो जीवनलाई सङ्घर्ष गरेर नै कहीँ माथि पुगेको सबैको एउटा इतिहास त छ है। बिना सङ्घर्ष त जीवनमा केही पनि छैन नै भन्छु म त है। हामीले सङ्घर्ष गर्नु नै पर्छ, सङ्घर्ष नमरिन्जेलसम्म हामीले सङ्घर्ष गर्नुपर्छ। हामी साहसी हुनुपर्छ, बुद्धिमानी हुनुपर्छ, उद्यमी बन्नुपर्छ भन्ने मेरो भनाइ हो है। हुन त सबैले मिल नखाला, कति आरामदायी जीवन पनि बिताउन चाहन्छन्। हुन त आराम त हराम हो भन्ने पनि सुनिन्छ है। म चाहिँ आराम गर्न चाहदिनँ, किनभने सम्पूर्ण सन्त मेरी थ्री ग्राम पञ्चायत दुधे क्षेत्रवासीले नै आज जुन एउटा प्रधान पदमा मलाई हेरिरहेको छ भने चाहिँ मैले सुत्ने होइन, हामीले काम गर्ने हो। हामीले सबै सम्पूर्ण सदस्यहरू जति पनि छ सन्त मेरी थ्री ग्राम पञ्चायतमा अहिले उहाँहरू एकदमै एक्टिभली खटिराख्नु भएको छ है। हामी उद्यमी बन्नुपर्छ। म यो तपाईँको कुरा गरौँको सो माध्यम पनि म सबै युवाहरूलाई, विशेष युवाहरूलाई यही नै सन्देश दिन चाहन्छु।
उहाँको परिचय अलिक मजाले दिनुपर्छ मैले। उहाँ भागो प्रमुखले सेन्ट मेरी थ्रीको बोर्ड गठन गरे पश्चात इन्डिपेन्डेन्ट रूपमा बस्नुभएको थियो। उहाँ कुनै पनि कम्प्रोमाइज, कुनै पनि हातमा कुनै पनि कुरोमा कम्प्रोमाइज गर्नु भएन। उहाँ निडर भइकन, उहाँ निस्वार्थ भइकन बसिराख्नु भएको थियो। र जब भाजपाको सरकार आएपछि उहाँलाई हामीले नै रिक्वेस्ट गरेर अब युवाहरूले नेतृत्व गरिदिनुहोस् भनेर भन्दाखेरि साँच्चै आज हामीले उहाँलाई प्रधानको रूपमा देख्न सकिरहेका छौँ। अनि दिनेश दा, लामो समयपछि एउटा ठुलो जिम्मेवारपूर्ण युवा भएर बस्नुभएको छ। के कस्तो तितो मिठो अनुभव हुँदैछ पञ्चायत सम्बन्धी तपाईँको?
तितो अनुभव त त्यस्तो छैन अहिलेसम्म, किनभने हुन त सुरुको तितो अन्तको मिठो नै हुनुपर्छ भन्ने चाहिँ हो। तर हामीले सुरुदेखि नै अहिले हाम्रो कामलाई निरन्तरता दिइरहेको छौँ। ट्रान्सपरेन्सी एकदम क्रिस्टल क्लियर हिसाबमा हामीले काम गर्न कोसिस गरिरहेको छौँ। यद्यपि मान्छेले त लान्छन् त, हेर्नुहोस्, ठाउँमा बसेपछि फलेको रुखलाई त झटारो त हान्ने काम त पक्का नै हुन्छ है, त्यसमा कुनै दुखमन पनि छैन। जस्तै तपाईँले अघि कुरा गर्नुभयो, कुनै पनि पार्टीमा संलग्न हो, मलाई मान्छेले चाहिँ के भनेर चाहिँ भोट दिएको थियो त भन्ने अब तपाईँले कुरा गरिहाल्नुभयो है, एउटा कुनै पनि पार्टीमा नजाने भन्ने कुरा हो। हामीले इन्डिपेन्डेन्ट जितेको थियौँ, हामी इन्डिपेन्डेन्ट बस्नुपर्छ भन्ने एउटा पक्ष थियो। तर समय सान्दर्भिक अब अहिले भाजपाले अब कस्तो जित भन्यो, त्यो जित पनि अब अप्रत्याशित जित, कस्तो अब एकदमै डरलाग्दो जित गरिसकेपछि तपाईँहरूको रिक्वेस्ट, तपाईँले पनि रिक्वेस्ट गर्नुभयो है, सबैको रिक्वेस्ट अनुसार होइन तपाईँ अघि आउनुपर्छ भन्ने एउटा जुन एउटा परिबन्ध बनियो, त्यो परिबन्ध अनुसार चाहिँ अब हामी हिँड्यौँ पनि अनि गन्तव्यमा पुग्यौँ पनि। जसको त मोटामोटी अब तपाईँले 70% भन्दा बेसी भाग त तपाईँले नै अब लिनुभएको थियो है। अब त्यो त अब लुकाउँदा लुक्दैन है। सुरुको जे छ, तपाईँले सुरुमा जुन कोसिस गर्नुभएको थियो त्यो कोसिस त अब मरपन्त त भुलिनु त भएन नि पक्का पनि है। तपाईँले त्यो तिता मिठाको कुराहरू पनि गरिराख्नु भएको छ है। मिठो भन्दाखेरि पनि अहिले जुन वर्तमान हाम्रो चलिरहेको छ है, हाम्रो जुन पञ्चायत प्रधानहरूको जुन अख्तियार, एउटा अख्तियार हुन्छ, बुझ्नुभयो होला अख्तियार भनेपछि, त्यो अख्तियार चाहिँ अलिकति खोसिँदाखेरि चाहिँ अलिकति तितोपन आफूलाई मनमा त लागिरहेको छ। हेरौँ अब धैर्य ज्यादा धारण गरौँ, किनभने अब हामीले सबै हाम्रो मेम्बर्सहरूसँग कुरा गरेर पनि अब हामीले जोडिने चाहिँ विकास सँगसँगै मान्छेको घर घरमा पुगेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ टच गरौँ, उहाँहरूसँग एकदमै काम गरौँ भनेर चाहिँ हामीले बर्थ सर्टिफिकेट अनि डेथ सर्टिफिकेटको काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीले एउटा योजना बनाइसकेको थियौँ क्या। तर त्यो योजना चाहिँ अहिले ठप्प छ। अब त्यो काम गर्नु नपाउँदा जनताले त अब सबै मान्छेले त त्यो ठाउँमा कुर्सीमा बस तिमी मजाले आराम गर भनेर त पठाएको त होइन नै। हामीले काम गर्नुपर्छ, उसले काम गर्नु सक्छ भनेर हामीलाई पठाएको थियो। तर अब त्यो काम गर्नु अलिकति असक्षम जस्तो आफूलाई फिल हुँदाखेरि चाहिँ कता कता अलिकति अलिक अब के भन्नु, अब त्यो इन्डिरेक्टली तपाईँले बुझ्नुहुन्छ।
दिनेश दा, एउटा मैले मजाको टपिक निकालेको छु मैले। वर्तमान पहाडमा बार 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 गोर्खाल्यान्डको मुद्दा चम्किन्छ, हामी देख्छौँ नानीदेखि लिएर ठुलो हर कोहीले गोर्खाल्यान्ड भन्छ। तर मैले चाहिरहेको छु कि गोर्खाहरूको एउटा आफ्नो वस्त्र बनाऊ, गोर्खाको आफ्नो टोपी बनाऊ, गोर्खाको आफ्नो ड्रेस बनाऊ, जुन चाहिँ टोपी र ड्रेसले गोर्खाको अलग्गै छाप परिचय गर्न सकोस्। जबकि हामी नेपालको टोपी र नेपालको ड्रेस लगाएर हिँडिरहेको हुन्छ अनि नेपालको लान्छना भेटिरहेको छ। हाम्रो आफ्नो ओन ड्रेस क्रिएट गरौँ न, टोपी क्रिएट गरौँ न भनिरहेको छु। तपाईँलाई के लाग्छ दिनेश दा?
हामीले अब छुट्टै कुनै पनि चिज मागेपछि हामी छुट्टै हाम्रो विशेषता पनि देखाउनु पर्ने हुन्छ। म त भन्छु युवाहरू यसका कर्णधार हुन् है। अब यसको पहल युवावर्गले पनि गर्नुपर्छ है। तपाईँले युवा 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 जहिले पनि युवा भन्नुहुन्छ, अब खुसी पनि लाग्छ हो। युवाहरू तातिएर अब घिच्रै थाप्नुपर्छ मात्रै भन्ने होइन, बुद्धिले साहसले हामीले काम गर्नुपर्छ भन्ने, छुट्टै पहिचान बनाउनुपर्छ भन्ने चाहिँ मेरो पनि विचार छ।
अहिलेको युवाहरू धेरै मात्रामा ट्रान्सपेरेन्सीसँग काम गर्न रुचाउँछ। घर परिवार चलाउँ, म मात्रै खाउँ, मेरो शाखा सन्तान मात्रै चलाउँ भन्ने विचारधारादेखि माथि उठ्छ। किनभने युवाले दुःख गरेको छ, हर प्रकारको चोट सहेको छ र अर्कोको चोटलाई पनि बुझ्ने खालको युवाहरू छ। र नै हामीले भनिरहेको छौँ अब पालि युवाको अब राजनीतिमा पनि युवा रहनुपर्छ, अब व्यवस्थामा पनि युवाहरू बस्नुपर्छ। जति पनि पहाडको भविष्यको निर्णय गर्नु सक्ने निर्णायक वातावरण परिवेश क्षमता पनि युवाहरूकोमा हुनुपर्छ भनेर सोचिरहेको छौँ। यो तर्क वितर्क रात दिन गरिरहेको छौँ। के लाग्छ दिनेश त, अब युवा राजनीतिमा आउनुपर्छ?
युवाहरू जब सर्जक भएर, म त सर्जक भन्छु है, राजनीति पनि सर्जक राजनीति गर्नुपर्छ भन्छु। हर कोहीले आफूलाई राम्रो बनाउन चाहन्छन्, तर हामीले समग्र समाजलाई, समग्र आफ्नो क्षेत्रलाई है, सकेसम्म त देशलाई है राम्रो बनाउन लागि चाहिँ युवा नै अगाडि आउनुपर्छ भन्ने चाहिँ मेरो पनि सोचाइ छ मनमा।
युवाहरू नै आउनुपर्छ, शिक्षित सक्षम युवाहरू, साहसी युवाहरू आउनुपर्छ र हाम्रो जातिले देखेको सपनाहरूलाई हामी पुरा गर्नुपर्छ। दिनेश दा, धेरै धेरै धन्यवाद। तपाईँ व्यस्त हुनुहुन्छ, अहिले तपाईँको पञ्चायतमा धेरै कामहरू भइरहेको अवस्थामा तपाईँलाई एकैपल्ट निम्तो गर्दा आउनुभयो। तपाईँलाई म सानोबाट मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तपाईँ एउटा इतिहास कोर्ने गोरेटोमा हुनुहुन्छ। युवाले नेतृत्व गरिरहेको अवस्थामा, समाजलाई दोहोऱ्याइरहेको अवस्थामा, समाजमा रहिरहेको हरेक समस्याहरूमाथि काम गरिरहेको अवस्थामा तपाईँको इतिहास अलरेडी त्यो बोर्डमा पञ्चायत प्रधान लेखिसकेको छ र आउँदो दिनको उज्जवल भविष्यको पनि तपाईँलाई कामना गर्दै सानो मायाको चिन्ह दिन चाहन्छु।
Okay, thank you.
हस्, अन्तिममा के भन्नुहुन्छ छोटकरीमा भन्न सक्नुहुन्छ?
विशेष अब पञ्चायतको प्रधान भएको नातामा है, सम्पूर्ण क्षेत्र, मेरै क्षेत्रलाई भनौँ न है, र सम्पूर्ण दार्जिलिङ क्षेत्र अनि सबै क्षेत्रका मानिसहरूलाई एउटा सन्देशस्वरूप म चाहिँ के भन्न चाहन्छु भने, हामीले हाम्रो क्षेत्रका जति पनि मानिसहरू छन्, जस्तै हामीले पञ्चायतीमा पनि कुनै पनि हाम्रो ग्रामसभा, ग्राम संसद हुँदाखेरि हामीले राम्रो राम्रो कुराहरूको त्यहाँ गहन विषय चर्चा परिचर्चा हुनुपर्छ भन्ने कुरा हो। मेरैमा हुनुपर्छ, यो हुनुपर्छ भन्ने होइन। हामीले समग्रमा सरकारले के दिन सक्छ, के दिन सक्छ र सरकारको क्षमता कहाँसम्म छ र हाम्रो क्षमता कहाँसम्म छ, हामीले केसम्म चाहिँ हामीले नयाँ कुरा सृजना गर्न सक्छौँ, त्यो कुरालाई मध्यनजर राख्दै र हामीले यो वरिपरि छोडिएको हाम्रो पुरानो इतिहासहरू, हाम्रो बाजे बोजूले यो दुधेलाई कसरी बनाए, ग्याडदुरालाई कसरी बनाए, पङ्खाबारीलाई कसरी बनाए, वरपर क्षेत्रको नामहरू कसरी भयो, हामीले नयाँ कुन चाहिँ नाम राख्न सक्छौँ। जस्तै अस्ति हामीले पनि यहाँ कुरा गरिरहेको थियौँ, तपाईँको पञ्चायतबाट हामी इन्फर्मेसन बोर्डहरू पनि लाउन सक्छौँ। जस्तै सानो सानो गोरेटोहरू छ, हाम्रो पुर्खाहरूको नाममा हामीले किन नराख्ने त, त्यो भोलिको दिनमा गएर हाम्रो इतिहास बन्नेछ। हामीले त्यो इन्फर्मेसन बोर्ड तपाईँको 2 लाख रुपियाँको एउटा सानो अमाउन्टमा पनि धेरै ठुलो कुरा त्यसले वहन गर्नु सक्छ, ताकि 2 करोडको डेभलपमेन्टले त्यो कुरालाई सायदै वहन गर्नु नसक्ला, तर एउटा कुनै क्षेत्रको कुनै एउटा बाटोको नाम हाम्रो आफ्नै नाममा, आफ्नै जातिको नाममा लेखिँदाखेरि एकदमै मनभित्र छुने एउटा हुन्छ भन्ने कुराहरू पनि हामीले अस्ति कुरा राखेको छौँ है। अनि हाम्रो पञ्चायत सायद मलाई लाग्छ एक्ज्याक्ट त मलाई भन्नु सक्दिनँ अनु भाइ, तपाईँले सोमा बोलाउनु भयो, मैले भनिहालेँ। हाम्रो अस्ति तर्क वितर्क पनि भइरहेको थियो पञ्चायतभित्र, सायद हुनुपर्छ 78-77 मा पहिलो निर्वाचित पञ्चायत प्रधान, सायदै यो क्षेत्रको मान्छेलाई थाहा पनि नहुन सक्छ, तर अस्ति हामीले यो इतिहासहरू खोज्दै जाँदाखेरि चाहिँ गकुल सिंह राई, जो चाहिँ पङ्खाबारी निवासी हुनुहुन्थ्यो, पहिला चाहिँ पङ्खाबारीमै पञ्चायत अफिस थियो, पछाडि दुधेमा सरेको, यो त सबैलाई अब थाहा नभए पनि थाहा गर्नुहोला है, यो त पछाडि धेरै अगाडि नै दुधेमा पञ्चायत अफिस सरेको है, सार्नुभएको। अनि त्यति बेला पञ्चायत प्रधान हुनुहुन्थ्यो, उपप्रधान सायद के प्रधान नै हुनुहुन्थ्यो मेबी, सेकेन्डमा तपाईँको केबी प्रधान हुनुभयो। त्यसको बादमा फेरि हाम्रो मिलियानी तिर्की, त्यहाँबाट त्यो बिचमा त एउटा त्यो बोर्डले गर्दाखेरि कति त्यो विपक्षी भएर चाहिँ प्रधान चुनाव भएन, उपप्रधानले नै बोर्ड चलाएको छ है। त्यो इतिहासहरू हामीले राख्नुपर्छ।
भन्ने चाहिँ इतिहासहरूको जगेरा गर्नुपर्छ। हामी अफिसमा जान्छौँ, हामीले त्यति बेला चलाएको झुलन्धोजहरूको नाम पनि देख्दैनौँ, केपी प्रधानको नाम पनि देख्दैनौँ, गोकुल सिंह राईको पनि नाम देख्दैनौँ। अहिले भन्दाखेरि सायद ला हो र भन्ने कतिजनालाई लागिरहेको होला। त्यस्तो कुराहरू चाहिँ अब हामीले उजागर गर्नुपर्छ, हाम्रो क्षेत्रलाई बचाउनुपर्छ, युवाहरूले यो कुराहरूको वहन गर्नुपर्छ भन्ने मेरो कुरा छ।
धेरै धेरै धन्यवाद दिनेश दा, बडा मजा मजाको कुराहरू। साँच्चै हामीले अब यो युवाहरूलाई हाम्रो हरेक इतिहास देखाउनुपर्छ, हाम्रो संस्कार संस्कृतिलाई देखाउनुपर्छ, फेरि रिइस्टाब्लिस गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र फेरि यस्तै युवाहरू लिएर तपाईँको अगाडि आउनेछु। तबसम्मको लागि मेरो च्यानललाई लाइक, फलो अनि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।